देश यो काङ्ग्रेस एमाले भन्ने पार्टीहरूको कमाई खाने अड्डामा परिणत भएको छ। उनीहरू देशलाई युवाविहीन बनाएर, वृद्धहरूको देश बनाएर, थोरै मानिसलाई वृद्ध भत्ता बाँडेर आफू देशमा अकण्टक अथवा बाँचिन्जेल सत्तामा बस्ने जाल बनाइराखेका छन्। त्यसकारण म भन्छु, हाम्रो देश गरिब होइन, गरिब बनाइएको हो। जेठ 15 गते, जेठ 15 गते त्यो ऐतिहासिक दिन हुनेछ, जुन दिन देशमा विद्यमान विकृति विसङ्गति जो व्याप्त छ, जसले आज हाम्रो मात्र होइन हाम्रो भावी सन्ततिको र सिङ्गो मुलुकको भविष्यलाई अन्धकारतर्फ धकेल्दैछ, त्यो दिनको अन्त्यको शङ्खघोष गर्ने दिन हो जेठ 15 गते। आउँ एकचोटि देशको लागि जुटौँ। नेपालको इतिहासले के बताउँछ भने नेपालका कुनै पनि परिवर्तनहरू चुनावबाट भएको छैन। 7 साल, 17 साल, 46 साल, 62, 63, यो सबै नेपालको महत्त्वपूर्ण परिवर्तनहरू कुनै पनि चुनावबाट भएन। देश एउटा यस्तो ठाउँमा पुग्यो कि योभन्दा बिग्रिने ठाउँ छैन, एउटा देश योभन्दा बर्बाद हुने ठाउँ छैन। र यो देश बर्बाद हुनु, देश गरिब हुनुमा अरू कुनै कारण छैन, अहिलेको नेतृत्व हो र अहिलेको नेतृत्वले ल्याएको व्यवस्था। जेठ 15 गते सबैलाई घर दैलो बन्द गरेर सडकमा आमन्त्रण गरौँ। लाखौँ मान्छे निस्किसकेपछि यिनीहरूको बोलीले पनि काम गर्दैन, गोलीले पनि काम गर्दैन। त्यो स्थिति हामीले बनाउनु पर्छ। आज हामी तपाईहरुलाई निम्तो दिन आएका छौँ। जेठ 15 गते, जेठ 15 गते त्यो ऐतिहासिक दिन हुनेछ, जुन दिन देशमा विद्यमान विकृति विसङ्गति जो व्याप्त छ, जसले आज हाम्रो मात्र होइन हाम्रो भावी सन्ततिको र सिङ्गो मुलुकको भविष्यलाई अन्धकारतर्फ धकेल्दैछ, त्यो दिनको अन्त्यको शङ्खघोष गर्ने दिन हो जेठ 15 गते। र त्यो अन्त्य गर्ने दिन हो र त्यसमा तपाईहरु सबैको सहभागिताको लागि हामी निम्तो दिन आएका हौँ, आमन्त्रण गर्न आएका छौँ। म तपाईहरु सबैलाई भन्न चाहन्छु, जेठ 15 गते हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल र अन्य विभिन्न पार्टी, अभियान र सङ्घ संस्थाहरू भनेको 44वटा सङ्गठनहरू मिलेर जुन जनआन्दोलनको घोषणा गरेका छौँ, त्यो आन्दोलन त्यति संस्थाको मात्रै होइन, ती पार्टीहरूको मात्रै होइन, हामीले अहिले उठाइराखेको आन्दोलन सम्पूर्ण देशवासीको आन्दोलन हो, नेपाली जनताको आन्दोलन हो र यसमा तपाईहरू सबैको सक्रिय सहभागिता रहोस् भनेर हामी आमन्त्रण गर्न आएका छौँ, तपाईहरूलाई निम्तो दिन आएका छौँ। मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। देश एउटा यस्तो ठाउँमा पुग्यो कि योभन्दा बिग्रिने ठाउँ छैन, एउटा देश योभन्दा बर्बाद हुने ठाउँ छैन। र यो देश बर्बाद हुनु, देश गरिब हुनुमा अरू कुनै कारण छैन, अहिलेको नेतृत्व हो र अहिलेको नेतृत्वले ल्याएको व्यवस्था। अहिलेको नेतृत्व र अहिलेको व्यवस्था परिवर्तन नगरिकन हामीले यो देशलाई जोगाउन सक्दैनौँ। त्यसकारण म तपाईहरू सबैलाई एकदमै छोटकरीमा आग्रह गर्न चाहन्छु, अब ढिलो गर्नु हुँदैन। अब ढिलो गर्नु भनेको यो देश बर्बादीमा हामी पनि सहभागी हुनु हो र यो देश बर्बादको हकदार हुनु हो, साझेदार हुनु हो कि भावी सन्ततिबाट हामीले आफूलाई दुत्कारी माग्नु हो, धिकारी माग्नु हो। त्यसकारण त्यो भविष्यमा त्यो दुत्कारी माग्ने, त्यो अवगालबाट मुक्त हुनको लागि पनि देशको लागि एकचोटि हामी सबै उठ्नुपर्ने भयो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन र अहिले परेको देशलाई नै सङ्कट हो र देशलाई सङ्कटबाट जोगाउनको लागि हामी एक ठाउँ उठौँ। धेरै साथीहरूको मनमा पनि होला र कतिपय मानिसहरूले हामीलाई भन्छन्, होइन तिमीहरूले परिवर्तनै गर्नु छ भने चुनावबाट गर न, अहिले किन आन्दोलन गरिराख्नु पर्यो भन्नेहरू पनि छन् र तपाईँहरू कतिको मनमा पनि होला कि चुनाव पर्खे हुँदैन भन्ने पनि होला। तर नेपालको इतिहासले के बताउँछ भने नेपालका कुनै पनि परिवर्तनहरू चुनावबाट भएको छैन। 7 साल, 17 साल, 46 साल, 62, 63 यो सबै नेपालको महत्त्वपूर्ण परिवर्तनहरू कुनै पनि चुनावबाट भएन। 7 सालको पनि आन्दोलनबाटै भयो, 17 सालको पनि चुनावबाट भएको होइन, राजाको विचारबाट भयो। 46 साल पनि आन्दोलनबाटै भयो, देशमा बहुदलीय व्यवस्था आउँदाखेरि पनि, र यो 62, 63 को जुन परिवर्तन भयो त्यो पनि आन्दोलनबाटै भयो। र 62, 63 को आन्दोलनको जगमा देशमा जुन विकृति अहिले चाहिँ मुलुकमा मौलाएको छ त्यसको अन्त्य पनि अब आन्दोलनबाटै गर्नुपर्छ। त्यसकारण यो आन्दोलनमा आम जनसहभागिताका लागि म अपिल गर्न चाहन्छु। यो आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ, भद्र अवज्ञाको रूपमा हुनेछ। हाम्रो तर्फबाट कुनै पनि प्रकारका हिंसाका कल्पना पनि हामीले गर्ने छैनौँ। हामीले पूर्ण रूपमा व्यवस्थित र शान्तिपूर्ण प्रदर्शन गर्नेछौँ। सरकारको तर्फबाट हुन सक्ने दमन र हिंसात्मक क्रियाकलापको पनि हामीले ठिक ढङ्गले प्रतिवाद गर्नेछौँ। अहिले हामीले विश्व समुदायको ध्यान आकर्षण गरेका छौँ, मानवाधिकारवादी सङ्घ संस्थाहरूको र आयोगको ध्यान आकर्षण गरेका छौँ, अनुगमनका लागि हामीले आमन्त्रण गरेका छौँ। त्यसकारण यो शान्तिपूर्ण प्रदर्शन हुनेछ जहाँ लाखौँ जनताको उपस्थिति हुनेछ। त्यसमा हामी सबैको सक्रिय सहभागिता रहोस्। यो आन्दोलनका पनि अनेक उद्देश्य र स्वरूप हुन्छन्, तर नेपालको इतिहासमा यो आन्दोलन एउटा यस्तो सकारात्मक आन्दोलन हुनेछ, यस्तो ऐतिहासिक हुनेछ कि दुनियाँले यस्तो शान्तिपूर्ण प्रदर्शन पनि हुन्छ र यस्तो शान्तिपूर्ण आन्दोलनबाट पनि परिवर्तन हुन्छ भन्ने नमुना यहीँबाट सिक्नेछन् र यो हामी इतिहास निर्माण गर्नेछौँ। म फेरि पनि तपाईँहरू सबैलाई भन्छु, आउँ एकचोटि देशको लागि जुटौँ र आजैबाट तपाईँहरू सबै यो जेठ 15 भन्ने चाहिँ भोलि नै हो भन्ने ठानेर छरछिमेकीलाई भनौँ, नातागोतालाई भनौँ, आफन्तलाई भनौँ, सामाजिक सञ्जालमा लेखौँ, जेठ 15 गते सबैलाई घर दैलो बन्द गरेर सडकमा आमन्त्रण गरौँ। लाखौँ मान्छे निस्किसकेपछि यिनीहरूको बोलीले पनि काम गर्दैन, गोलीले पनि काम गर्दैन। त्यो स्थिति हामीले बनाउनु पर्छ। किनभने आज देश युवाविहीन भयो। हेर्नुहोस् त, एकपछि अर्को रहस्यहरू सार्वजनिक भइराखेका छन्। अस्ति अलिक अगाडिकाहरूले एक थरीले नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचे। अहिले त दिनदिनै किन त्यो एयरपोर्टमा त्यत्रो हजारौँ मानिसहरूको ताती लागिराखेको छ भन्ने कुरा त त्यो बिक्रीबट्टा भइराखेको रहेछ। ठुल्ठुला मानिसहरू लागेका रहेछन्। ठेक्का प्रथामा अड्डाहरू चल्दो रहेछ, एयरपोर्ट ठेक्कामा चलाइराखेका रहेछन्। दिनमा कति उठाएर दिनुपर्ने त्यो तोकिएको रहेछ, मालपोत कतिमा दिनको दैनिक कति उठाएर बुझाउनु पर्ने यिनीहरूलाई त्यो तोकिएको रहेछ। वैदेशिक रोजगार विभागले महिनामा कति उठाएर दिनुपर्ने, दिनमा कति उठाएर दिनुपर्ने भन्ने कुराहरू तोकिएका रहेछन्। आज समग्र देश यो काङ्ग्रेस एमाले भन्ने पार्टीहरूको कमाइ खाने अड्डामा परिणत भएको छ। उनीहरू देशलाई युवाविहीन बनाएर, वृद्धहरूको देश बनाएर, थोरै मानिसलाई वृद्ध भत्ता बाँडेर आफू देशमा अकण्टक अथवा बाँचुन्जेल सत्तामा बस्ने जाल बनाइराखेका छन्। त्यसकारण म भन्छु, हाम्रो देश गरिब होइन, गरिब बनाइएको हो। 8 वर्षमा 6 खरबबाट हाम्रो राष्ट्रिय ऋण 27 खरबमा पुग्यो। आज वार्ड सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर पाल्नुपर्ने अवस्था सिर्जना भएको छ। यही अवस्थामा यो देश कुनै पनि हालतले अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले देशलाई पछाडि फर्काउने भनेको होइन, देश यहीँ पनि बस्न सक्दैन। त्यसकारण अब हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू मिलाएर एउटा मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण हुनेछ। कसैले कसैलाई निषेध गर्नु नपर्ने व्यवस्था हुनेछ। भ्रष्टाचार र भ्रष्टाचारीहरू दण्डित हुने व्यवस्था हुनेछ र नयाँ सम्झौताबाट मुलुकलाई अगाडि लैजाउँ भनेर हामीले प्रस्ताव राखेर अगाडि बढेका छौँ। अब मैले त बारम्बार भनेको छु, हामीले नवीन समझदारी गरौँ। राज संस्थाका तर्फबाट पनि भएका केही कमी कमजोरीहरू थियो भने त्यो सच्याएर आउने, दलहरूका तर्फबाट पनि भएका गल्ती कमी कमजोरीहरू सच्याउने र अब नयाँ सम्झौता गरेर अगाडि बढ्ने। होइन भने अब गणतन्त्रको नाममा जुन लुटतन्त्र चलिराखेको छ त्यसलाई जनताले सधैँभरि हेरिराख्न सक्दैन र हामी अब धैर्यताका हिसाबले धेरै पर्खेर, धैर्यताको नाममा पर्खेर यो बर्बादी हेरिराख्ने अवस्थामा छैनौँ। अब सम्झौताका लागि तयार नहुने हो भने फेरि पनि भन्छु, अब यो नेताहरू भाग्न तयार हुनैपर्छ। केपी ओलीले खुब चिन्ता लिएर भनिराख्नु भएको छ, कहिले हामी भाग्न सक्दैनौँ, तिमीहरू बरु भाग भन्नुहुन्छ, अब कहिले धुलो पिठो बनाउँछु भनेर भन्नुहुन्छ। तर म फेरि पनि आज पनि भन्न चाहन्छु, उहाँहरू नसुध्रने हो र जनताको मागलाई सम्बोधन नगर्ने हो भने अब दुर्घटना त हुन्छ नै। जनताले विद्रोह त गर्छ नै र त्यसको सामना गर्न उहाँहरू तयार रहनुपर्छ, उहाँहरू तयार रहनै पर्छ। अब देश यतिकै रहँदैन। त्यसकारण म फेरि पनि भन्छु, अब हामीले ढिलो गर्नु हुँदैन। अब हामीलाई पर्खने समय छैन, पर्खने छुट छैन। हामी सबै जेठ 15 गते, जेठ 15 गते मैले भन्छु, अर्जुन दृष्टि बनाएर लागौँ। बर्खाको बेला छ, पानी पर्यो भने पनि काम लाग्छ, गर्मी भयो भने घाम छल्न पनि काम लाग्छ। छाता हाम्रो सुरक्षाको प्रतीक, हाम्रो राजमुकुटको प्रतीक, छाता बोकेर सबैजना प्रदर्शनमा आउने र भर्सक कालो छाता लिएर आउने। यसपालि छाता प्रदर्शन गर्ने हो। लाखौँ जनता छाता लिएर सडकमा आउने। तपाईँहरू ढुक्कका साथ आउनुहोस्। त्यो दिन कसैले, फेरि पनि भन्छु, आक्रमण गर्न सक्दैन, कसैले दमन गर्न सक्दैन। त्यस्तो केही परिआएछ भने सबभन्दा अगाडि हामी हुन्छौँ र म हुन्छु, सबभन्दा अगाडि म हुन्छु। म ढलेपछि मात्रै हाम्रो कार्यकर्ता ढल्छन्, म थुनिएपछि मात्रै अरू कार्यकर्ता थुनिन्छन्। सबभन्दा पहिले म हुन्छु, सबभन्दा अगाडि म हुन्छु, म जस्ता अरू साथीहरू हुन्छन्। त्यसकारण तपाईँहरू ढुक्कका साथ प्रदर्शनमा सहभागी हुन आउन म आमन्त्रण गर्छु। र तपाईँहरू फेरि पनि भन्छु, हामीले अपिलहरू बनाएका छौँ, जिल्ला अध्यक्षले ल्याउनु भएको चाहिँ छैन, होइन? त्यो आउँछ होइन अपिल, त्यो आइसकेको छ अरे। हामी यहाँ भएका हरेकले कमसेकम यो 15 गतेसम्ममा 100 घरमा यो पर्चा अपिल पुर्याउँ र सबैलाई आमन्त्रण गरौँ, सबैलाई त्यो दिन सडकमा बोलाउँ। कमसेकम कम्तीमा आफूले चाहिँ अब अरू बेला विरोध कार्यक्रम भन्दाखेरि आफू एक्लै एक्लै लखर लखर आइन्थ्यो भने त्यो दिन घरको ताला लगाएर आफ्नो परिवारको सदस्य चाहिँ सबैले लिएर जाउँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। 15 गते भेटौँला।